Okay guys, what's up guys? सबैजना गुड हुनुहुन्छ होला होइन। Once again welcome back to my reaction channel. अनि म आइसकेको छु नयाँ भिडियो लिएर होइन। अनि this time कहाँ जाउँ म भाइ सागर गुरुङ होइन, स्टारिङ कुन्साङ बम्चन एन्ड मनुषी गिरी, official music video. Okay, Sagar Gurung भन्ने आर्टिस्ट हुँदो रहेछ। 7 डेज अगाडि आएको छ, धेरै अगाडि चाहिँ होइन। अनि ओके, अनि कहाँ जाउँ म is the title होइन। सागर मैले सब्सक्राइब पनि गरेको छैन, म सुन्छु होइन, हेर्छु अनि सब्सक्राइब गर्छु है त guys. Let's see the music video है त गाइस यसको। ओके, कोर्ट म्यारेज गरेको छ है। चङ्गा, ए चङ्गा production. Okay, it's from Pokhara city होइन। चङ्गा प्रोडक्सन, चङ्गा प्रोडक्सनको राम्रो राम्रो छ, श्रीगोको राम्रो छ। अनि त्यो अरू चङ्गा प्रोडक्सनमा अर्को एक्टिङ हाम्रो जिम्बा होइन, उहाँले पनि खेल्नु भएको छ के अरे कति गीतमा। जोन चामलिङकै एउटा गीत कुन पनि छ चङ्गा प्रोडक्सनको होइन। ओके, चङ्गा प्रोडक्सनको राम्रो राम्रो आएको छ। एक्सपेक्टेसन त्यसो भए हाई हुनेछ यार। कुन्साङ मोङजन उहाँ चाहिँ अपकमिङ न्यू फिल्म पनि छ कि I don't know. जस कतिवटा म्युजिक भिडियोमा चाहिँ झलक झुलुक देखेको मैले, गीतहरू पुरै सुनेको छैन। त्यसको आर्ट मोडलमा चाहिँ उहाँ कोर्ट म्यारेज गर्नुभएको रहेछ होइन। ओके, नाइस स्टार्ट, दुईजना ह्याप्पी छन्।
कसरी भनौँ तिमीलाई अब मेरो माया झुटो होइन पनि। आएर हेर मेरो ठाउँमा, बुझ्नेछौ तिमीले आफै पनि।
सुरुको स्टार्टिङ जुन चाहिँ राम्रो थियो भएको थियो होइन, कोर्टमा दुईजना ह्याप्पीली होइन, एकदमै खुसी थियो एक्सप्रेसन्सहरू। अनि समय बित्दै गएपछि आउने यताउति हुन्छ नि, यताउति नेचुरली सबैकोमा आउँछ होइन जस्तो लाग्छ मलाई। हुन्छ हुन्छ होइन, त्यही कुरामा एउटा पोखेको भावको एउटा रहेछ, गीत रहेछ। एन्ड यहाँ अहिले ढकल पहिलाको सम्झै सुरुमा कसरी हामी आएको थियो भनेर।
कति गाह्रो हुने रहेछ साँचो माया गर्न यहाँ। कहाँ जाउँ म, कसलाई भनौँ म, मेरो पीडाहरू सबै अब बुझेनौ तिमीले कहिल्यै पनि। कहाँ जाउँ म, कसलाई भनौँ म, मेरो पीडाहरू सबै अब बुझेनौ तिमीले कहिल्यै पनि।
बेब we are done भन्यो होइन, मेसेज आएको थियो उतापट्टि, husband was in the bar होइन, रक्सी पिएर होइन त्यहाँ बारमा हुन्थ्यो। अनि मेसेज गरेको थियो बेब we are done भनेर। अब बुढाबुढीको सानो सानो डिस्प्युटमा अब केमा भयो होइन, सानो सानोतिर कुरा गर्दै त्यो ठुलो इस्यु के के गर्दै हुन्छ यस्तै यस्तै होइन। सिम्पल ढोकानमा झ्याल नलाउने कुराहरू त के हुन्छ नि त्यो, त्यस्तो कुरा अब के के गर्दै गयो होइन। अनि अहिले केटी चाहिँ माइतीमा आइसक्यो। एन्ड म्युजिक वाइज चाहिँ त्यो हुन्छ नि त्यो फ्लेभर पप, हाम्रो पहिलाको मेलोडी पप लाइक हुन्छ नि के अरे the as band टाइपको, एक्ज्याक्टली चाहिँ छैन बट होइन, समटाइम त्यस्तै त्यही काइन्ड अफमा एउटा हुन्छ नि टची मेलोडियस पप रक भनौँ कि त्यस्तो टाइपको छ है। ओके, डेली काम काज गइरहेको, घरमा आएर चाहिँ गेम सेम खेलेको जस्तो होइन। वाइन वाइन खानु। तर यो चाहिँ छुट्टेपछि त आफ्नै ठाउँमा बसे, एक्लै घरमा बसेको।
मबाट तिमी भनिदेऊ न मेरो माया सोच्दा सोच्दै बिर्सिसके आफ्नै खुसी यहाँ। धेरै गाह्रो हुने रहेछ साँचो माया गर्न यहाँ। कहाँ जाउँ म, कसलाई भनौँ म, मेरो पीडाहरू सबै अब बुझेनौ तिमीले कहिल्यै पनि। कहाँ जाउँ म, कसलाई भनौँ म, मेरो पीडाहरू सबै अब बुझेनौ तिमीले कहिल्यै पनि।
लाइक हस्बेन्ड चाहिँ डेली वर्क्समा त्यो बिजी भएर आएर आफू काम गर्दा आफूलाई बिर्सेको जस्तो के के भाव होइन त्यस्तो। अनि त्यसो घरमा वाइफ अब के के खाना रेडी सेडी छ होइन, अब घरमा थाकेर आउँछ, उसले पनि सक्दो चाहिँ गरिरहेको होइन, त्यो चाहिँ आफ्नो सिँगार पटार एकदम बना र खानपिन पनि राम्रो रेडी गरेर डाइनिङ पनि क्लिन थियो होइन। त्यो एरिया बिजी भएपछि आउने अब हेक्टिक स्ट्रेस चाहिँ भनौँ कि अब के के कारणले होइन, त्यो अलिअलि थकितमा अब त्यो आफूले पहिला आफूलाई त्यो ए आफ्नो एनर्जी जस्तो के के अब त्यस्तो कुरामा डिस्प्युट भएर रहेछ। एन्ड लेडी चाहिँ उहाँ चाहिँ फेसन डिजाइनिङ त्यो के के गरिरहनु भएको होइन, बुटिकमा हो।
भन्छौ तिमी यहाँ सधैँ नै, गल्ती मेरै मात्र हो भनी
प्र्याङ्क हान्नु।
कहिलेकाहीँ एक्लै बसेर हेर आफैलाई पनि।
ये ये कस्तो दामी आज प्र्याङ्क गरेको रहेछ तर बट पनि आएको हुन्छ नि यो समथिङ के हो के नभन्नु के भन्नु अब दुईजनैपट्टि नै छ क्या, तर त्यो के कारणले होइन त्यो डिस्प्युट भएर त्यो ब्रेकअपमै पुगेको। I'm filming for fighting for a divorce रे मानुषी। सेभिङ चाहिँ मानुषी अनि त्यो हर्ट राखेको रहेछ क्या सेभ गरेर। ला यस्तो स्टार्टिङ थियो होइन, क्या मजाको थियो, कोर्ट म्यारेज दुईजना ह्याप्पी थियो। अब यङ कपल्सहरूमा हुन्छ नि त्यस्तो होइन, यङ कपल्समा हुन्छ कस्तो मजाको हुन्छ त्यो एक्साइटमेन्ट अनि खुसीहरू भर्छ। अनि त्यो अब स्ट्रगलिङ गर्दाखेरि यताउतामा हेक्टिक गर्दाखेरि अलिकति कहिलेकाहीँ त्यो इमोसनल साइकिक ब्यालेन्सहरू अब त्यो मेन्टल ब्यालेन्सहरू कुराहरू होइन, इकोनोमिकली के केहरूमा आउँदाखेरि त्यस्तो आउँछ नि त होइन, युथमा भइरहेको इन रियालिटी कुरा नै देखाएको छ म्युजिक भिडियोमा पनि। पियानो के मजाको सुनेको। Directed by BAK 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 Bak, I don't know, back back. Directed by Bak Bak, unique name छ, डिफ्रेन्ट नेम छ, फनी टाइपको जस्तो लाग्यो मलाई। ओके, एनिवेज राम्रो राम्रो थियो। एन्डिङ वाज भेरी स्याड हुन्छ जस्तो भन्ने लागिरहेको थियो होइन, नहोस् जस्तो पनि लागिरहेको थियो, तर राम्रो इन्डिङ भयो, राम्रो इन्डिङ देखियो। Executive producer Vivek Gurung. Okay.
कहाँ जाउँ म, कसलाई भनौँ म, मेरो पीडाहरू।
Perform by Sagar, okay, Sagar Gurung के के राम्रो छ होइन, मेलोडियस टाइपको भोइस थ्रो होइन, त्यो थ्रोहरू मजाको थियो। एन्ड त्यो मेलोडिक पप रक भाइब दिइरहेको थियो जनर वाइज होइन, त्यो म्युजिकहरू राम्रो थियो। ठिकै, चङ्गा प्रोडक्सनले वन्स अगेन राम्रो म्युजिक भिडियो ल्याउनु भएको छ। ओके, दामी। कास्टिङ कुनसाङ बम्जन मानुसी गिरी। कास्टिङ वाइज एक्टिङको पनि एकदम राम्रो है, दुईजना बोथ है, एकदम एक्टिङहरू राम्रो थियो, राम्रो थियो। सिनेमाटोग्राफ कलर सन्दीप तिवारी, शैलेश
कहिल्यै पनि।
Makeup Tasiya Gurung, lights production managers lots of name there होइन। Recorded at Camelio Studio, Camelio Studio. Okay. Location partner Kunti Mall Pokhara, okay. Pokhara, Pokhara, Pokhara. Okay, Pokhara, it's in Pokhara.
कसलाई भनौँ म मेरो पीडाहरू सबै अब बुझेनौ तिमीले कहिल्यै पनि।
Okay, सँगै प्रोडक्सन वन्स अगेन राम्रो भिडियो ल्याउनु भएको रहेछ, धेरै धेरै thank you. Okay, अनि त्यसपछि म्युजिक वाइज विवेक, हाम्रो सागर गुरुङ, सागर गुरुङ, ओके दामी। I don't know, maybe debut song राम्रो लाग्यो मलाई, I'm gonna give like होइन, मेलोडिक पप रक टाइपको फ्लेभर होइन दिनुभएको थियो। एन्ड वान अफ the अब एज ब्यान्डको होइन, I think as धेरै लामो सङ भइसकेको छैन, त्यस्तो त्यस्तो एउटा भाइब्स, त्यस्तो फ्लेभर दिनुभएको छ होइन, एक्ज्याक्टली त्यो सेम चाहिँ छैन होइन। ओके, अनि त्यसपछि क्याची थियो, कहाँ जाउँ म भनेर एउटा थ्रो पनि इन्डिङ त्यो पनि राम्रो थियो यस होइन। Okay, overall all the package राम्रो थियो यार, राम्रो थियो। अल the बेस्टमा लाइक गरेँ। ओके, म सब्सक्राइब पनि गर्दैछु होइन। Sagar, all the best for the next project होइन, अपकमिङ सङ्ग्सको लागि। डिस्क्रिप्सन पनि दिएको छ, every love begins in golden light, two hearts learning each other's rhythm, giving, trying, believing, but time has a way of revealing truths we don't want to see. हो त, त्यही त, टाइम हुन्छ नि त एउटा होइन, हामीलाई कहिले पेसेन्स नहुँदाखेरि चाँडै गिभअप गर्ने रिलेसन्सहरूमा, किनकि हामी युथ, उसले स्टोरी देखाउने, यहाँ स्टोरी देखाउने भने यङ युथमा गरिने हुन्छ नि कुराहरू, कति त्यो प्यासेन्स नभएर यताउतिहरू नभएर कति कुराहरू बिग्रिन्छ नि त होइन। I think भइरहेको छ कि कति स्टोरी यस्तै हुन्छ हुन्छ। एन्ड अनि one heart keeps tending the flame, pouring warmth into every cold moment, while the other slowly drifts into distance, untouched, unsatisfied. The smiles fade, the silence grows heavier, and the person who once felt like home becomes someone who no longer looks your way. Love doesn't shatter in a single moment. It हो त होइन, एकैचोटि त्यो गर्ने बित्तिकै तिन दुई त्यो गर्ने बित्तिकै I think यस्तो 5 वर्ष 10 वर्ष कस्तो स्ट्रगल हुन्छ नि त होइन। बिहे गरेर अब सिङ्गल लाइफ हुन्छ पहिला, सिङ्गल पछि दुईवटा जोडिन्छ, दुईवटा जोडिन्छ, दुईवटा जोडेपछि त्यही अनुसारले सबै कुरा इकोनोमिक कुरा आउँछ, इमोसनल कुरा आउँछ, त्यसपछि कामकाज मिलाएर यता वरिपरि अझै साथीभाइहरू परिवारहरू के के मिलाउनु पर्ने सबै कुराहरू हुन्छ। सिङ्गल लाइफ जस्तो हुँदैन नि त होइन। त्यो एक अर्कामा सम्बन्ध जोडेपछि रेस्पोन्सिबिलिटिजहरू बढ्छ। अनि त्यही कुरा अलिकति टाइम पेसेन्स नहुँदाखेरि अब मिसअन्डरस्ट्यान्डिङ यस्तै कुराहरूलाई हामीले अर्को पर्सपेक्टिभमा अर्का अर्कालाई अन्डरस्ट्यान्ड नगर्दाखेरि सानोतिनो यस्तो यस्तो कुरामाहरू झगडा पर्छ होइन। होइन, अनि कोही अब काममा बिजी हुँदा हुँदै फकाउनु खोजे पनि कहिलेकाहीँ त्यो मिल्दैन एउटा के भन्ने। तर त्यसमै मध्ये पनि it unravels quietly when only one heart is left fighting to keep it alive भनेर। ओके, एउटा दुई, अनि त्यही त दुइटा मध्ये अब एक न एक झुक्नु पऱ्यो कि त अन्डरस्ट्यान्ड गर्नु पऱ्यो होइन। अनि गर्दै अन्डरस्ट्यान्डिङ गरेर आफूले आफूलाई your self being your self भनेर बुझाएपछि अनि यसो अनेस्टली कुरा गरेपछि त अगाडि बढिन्छ नि होइन, जस्तो लाग्छ मलाई। लास्टमा तर कुनसाङ बन्जन आउनुभयो अनि got into his knees होइन, फेल्ट कि ओके, I was wrong. अनि वाइफले पनि सँगै लिएर उसलाई उचालेर हग गरेर फेरि मजाले किस दिनुभयो होइन। काइन्ड अफ त्यो एउटा थियो कि त्यहाँ एउटा झुक्नु पनि पर्छ भने जस्तो होइन, झुकेपछि उठाउनु पनि सक्नुपर्छ अनि थाम्नुपर्छ आफूलाई भने जस्तो कुराहरू, प्यासेन्सहरू, एकछिन उसको पनि के के रहेछ बुझौँ भने जस्तो, एकछिन समय दिउँ भने जस्तो होइन। कहिलेकाहीँ अब त्यो धेरै भयो भने कहिलेकाहीँ त्यो ब्रेक अलिकति के यताउति डिस्टेन्स पनि लिनुपर्छ भन्ने कुराहरू पनि हुन्छ नि त। त्यस्तो चाहिँ भन्नु चाहिँ त्यस्तो नि गर्नुपर्छ होइन। त्यस्तो मिनिङमा थियो, राम्रो थियो। I think यो एकदमै सबैलाई छुन्छ यस होइन स्टोरी, किनकि भइरहेकै हुन्छ कति। अब युथमै यस्तो प्रायः जस्तो मेजोरिटी अफ the way यस्तो कोर्ट म्यारिज भएको छ नि त बिहे। अनि त्यसपछि कोर्ट म्यारिज भनेको आफ्नो इच्छाले गरिरहेछ होइन। अनि यस्तैमा चाहिँ धेरै यस्तो कुराहरू आउँछ। अब एरेन्ज म्यारिज भयो भने चाहिँ अर्कै तरिकाको हुन्छ नि त होइन, फ्यामिली धेरै झामाझुमा यताउति फ्यामिली। अनि यो चाहिँ कोर्ट म्यारिज गरेको हो नि त। अनि त्यसपछि कोर्ट म्यारिज गरेको कारणले यो युथहरूको स्टोरी यस्तै हो। अनि हामी गर्ने भन्ने पहिला हुन्छ नि त, एनर्जी चाहिँ आउँछ, तर अब त्यो हेक्टिकको कारणले मिलाउनु सक्दैन, अनप्यासेन्स भएर त्यो भइरहेको स्टोरीहरू देखाउनु खोजेको राम्रो लाग्यो। This was beautiful. ल के सँग प्रोडक्सन टिमलाई पनि धन्यवाद होइन, एन्ड सिङ्गर हाम्रो सागर गुरुङजीलाई पनि अल the best and आर्टिस्टहरूलाई पनि अल the best भन्दै म चाहिँ अर्को रियाक्सन भेटौँला। Thank you guys.